हामीलाई चाहिँ हाम्रो love the vlogs family YouTube फ्यामिलीले चाहिँ कमेन्ट गर्नु पर्यो, should we do daily vlog or not. यसमा हामीलाई सजेसन चाहिएको छ गाइस है। सो यो भ्लगमा जति सक्दो हुन्छ कमेन्ट गरिदिनुहोस्, should we do daily vlogs or not. धोती बोजूले हिजो मलाई दबाई मगाउनु भएको थियो, मैले उल्टा ल्याएँ भन्नुहुँदैछ यहाँ। मेरो बोजू दबाई खाएर बस्यो यहाँ। हेलो भनिदिनु नि सबैलाई।
हेलो।
हेलो होइन, कस्तो हुनुहुन्छ सबैजना भन्नु न।
हेलो, कस्तो हुनुहुन्छ सबैजना?
औँसीको टिका लगाएको आज।
औँसीको टिका
अन्त खोइ दक्षिणा
दसमा त।
प्रभुले के गर्नुभएको? ला के गर्नुभएको? यहाँ बसौँ बाबा छोरा, बस्दिनँ बाबासँग। हाँसेरै जितिदिन्छ क्या, यो विश्व कप्पै खाइदिन्छ नि त्यसरी। यहाँ हौ, यहाँ हौ, यहाँ के लिएर रहेछ यो? पढ्नु न यो। के लिएर रहेछ? ए के लिएर रहेछ हौ? सो यस, हेलो नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs. All life with good style, watch Love the Vlog with big smile.
Big smile,
Prabhu खोइ बिग स्माइल छिटो।
big smile गर्नु।
हेर भ्लग नगरेर उसले पनि भुलिनै सकेछ बिग स्माइल त। खोलिदिनु भन्दैछ। सो त्यो चाहिँ beautiful people, new day new भ्लगमा तपाईँलाई स्वागत छ। एकदमै दिन खोलिसकेको अवस्था धन्न। अन्त हाम्रो गुइठे चाहिँ यहाँ अब बिहान उठेदेखि चाहिँ सुत्दैन। तपाईँहरू पनि कतिजनाको बेबी प्रलपसँगै हुनुहुन्छ भने यसो कमेन्ट गरिदिनुहोस् होला उहाँहरूको एक्टिभिटी के छ भनेर। किनकि हाम्रो प्रलपको एक्टिभिटी चाहिँ स्लिपलेस एक्टिभनेस मोड छ।
गरिदिनु नि होला, गरिदिनु नि,
प्रलप एउटा गाना गाइदिनु त बाबालाई, खोइ सिङ्ग सङ छिटो।
ढोकी ढोकी गरिदिनुहोस् न सबैजनालाई।
ला भयो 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 भयो, फोनमा ढोकी ढोकी।
होइन, यता फोनमा हौ, ढोकी ढोकी।
भयो भयो भयो, लु लु लु, आम्मामा म छोडा फेरि।
ब्लेस, तिमीलाई ब्लेस दिन्छ ल सबैजनालाई। ल
अन्त त्यो चाहिँ ब्युटी पिपल, तपाईँहरूले बाहिर टाइटल याद पाइसक्नु भएको छ होला यो भ्लग के छ भनेर। सो त्यो चाहिँ तपाईँले हामीले एकदमै सपोर्ट दिनुपर्ने हुन्छ है। अन्त मेरो बुढीलाई त थाहा पनि छैन यो भ्लग के गर्दैछु भनेर। यसो आइडिया हिन्ट के होला, मैले के सोचेर चाहिँ भ्लग गरेँ होला आज, याद छैन है।
याद छैन के हो,
प्रलपलाई याद छ बाबाले के सोचेर भ्लग गरेँ होला आज? याद छैन अरे उसले पनि।
के हो, के हो?
नक्कले। हामीलाई चाहिँ हाम्रो love the vlogs family YouTube फ्यामिलीले चाहिँ कमेन्ट गर्नु पर्यो, should we do daily vlog or not. यसमा हामीलाई सजेसन चाहिएको छ गाइस है। सो यो भ्लगमा जति सक्दो हुन्छ कमेन्ट गरिदिनुहोस्, should we do daily vlogs or not. किनकि हामी युट्युबबाट हराइ नै सकेको अवस्था भइसकेको छ, किनकि आजकल भ्लग साह्रै गर्नु भ्याइँदैन पनि। अन्त प्लस अब घरमा अहिले जिम्मा डल्लै छ, यहाँ ऊ त्यो लामो चिजको जिम्मा छ, यहाँ मुनि छ कि यसको जिम्मा लिएको छौँ यहाँ घरमा हो। अन्त अर्को गुड न्युज पनि छ, त्यो चाहिँ अब तपाईँहरूले चाँडो नै याद पाउनुहुनेछ। त्यो चाहिँ तर मम्मीहरू घर आइपुगेर मात्रै भन्ने हो हामी है। के होला प्रलु त्यो गुड न्युज चाहिँ? प्रलु
I don't know.
So त्यही भिडियो अहिले चाहिँ म हजुर बाबै के रहेछ, प्लास्टिक छ, झऱ्यो झऱ्यो। सो अहिले चाहिँ म धोती बोजूकोमा गएको माथि, किनकि मेरो माइला काका अलिक बिरामी हुनुहुन्छ, उहाँले आएर सिन्ताम हस्पिटल लानुहुन्छ भिडियो पिपल है।
La.
सो तपाईँहरूलाई अहिले एकछिनतिर भेटौँला, तपाईँहरूलाई अब बेलुकातिर भेटाउँछु प्रलपहरू। अहिलेको लागि चाहिँ बाई बाई, गुड डे। नयाँ हुनुहुन्छ भने do like share subscribe to our channel love the vlogs.
Do like, share, subscribe our channel. Love the vlog.
Few inches later.
So yes guys, अहिले चाहिँ म मेरो धोती बोजूकोमा पुगिसकेको छु। धोती बोजूले हिजो मलाई दबाई मगाउनु भएको थियो, मैले उल्टा ल्याएँ भन्नुहुँदैछ यहाँ। मेरो बोजू दबाई खाएर बस्यो यहाँ। हेलो भनिदिनु नि सबैलाई।
हेलो
हेलो होइन, कस्तो हुनुहुन्छ सबैजना भन्नु न।
हेलो, कस्तो हुनुहुन्छ सबैजना?
मेरो नातिलाई माया दिनु भन्नु।
मेरो नातिलाई माया दिनु।
हजुरआमाको चाहिँ मैले हिजो दबाई लिएर आएको थियो, भन्नुहुँदैछ अर्कै अर्को आएछ भन्नुहुन्छ। अब कम्पनी हेरौँ नाम हेरौँ होइन। हजुरआमाको त्यो डल्लै दबाई चाहिँ बिमारको होइन, यो डल्लै दबाई चाहिँ मकैको चारो जस्तो छ यहाँभित्र। मेरो बोजूले सास फेर्नु लाग्यो होइन। किन आज त केस सेस नगरी बस्नु भएछ त्यही नआएको?
नुहाएको नि त, चिसै छ केस।
ए हजुरआमाको नेचुरल मैले चाहिँ गाइस हाइलाइट गरेको सेतो केस। कस्तो देखेँ मलाई यो केसमा? कि सुहाएन?
सुहाएको छ, सुहाउँदैछ,
सुहा छैन भन्नु न, बुढो देखेँ कि
देखेको छैन। त्यो एउटा मान्छे खेलेको छ नि तैँले, त्यसमा चाहिँ बुढो देखेको छ।
कुन चाहिँ? ए त्यो बाजेको त्यो त नकल पारेर नि हौ। त्यही हो गाइस, यहाँनिर मेरो कान्छी फुपू पनि आउनु भएको छ सिलगढीबाट। सिलगढी बिर्से गरे भन्नुहुन्छ के कसो I don't know. दामी छ यस्तो चाहिँ गाइस मेरो मूल घर चाहिँ चट्टै पाराले। यहाँ ठुल दिदी आइसिडिएस म्याडम, ढिलो हुन्छ छिटो रेडी हुनु, सँगै जाने होइन।
अब भइहाल्यो त, सँगै जाने नि हौ।
यहाँ मेरो सबसे सानो भाइ छ यहाँ, टाँसी फाँसी।
यहाँ हाँसिदेऊ न,
ओहो टाँसी फाँसी त
हाँसिदेऊ न,
सिलगढीको मान्छे अब यतै हुर्किने भयो सिलगढीको मान्छे।
हाँसिदेऊ न, हाँसिदेऊ न, हाँसिदेऊ न, कान्छा बाउ हाँसिदेऊ न।
ऊ चाहिँ मसँग त्यति मान्दैन थियो गाइस, तर अब यहाँ डेली काकाले ड्रेसिङ डेली सिन्ताम लानुपर्छ नि, त्यसले गर्दाखेरि चाहिँ मान्दैछ नि।
मान्दैछु नि,
नि हाँसिदिन,
राति राति गरिदिनु लाउन दादा, राति राति।
राति राति गरिदिनु, छिटो छिटो गयो।
अब दादा माया गर्दैन, दादा माया गर्दैन, दादा माया गर्दैन,
केले टोक्यो यहाँ? होइन होइन अरे, होइन अरे।
आमा माया गर्दैन, आमा माया
अन्तको त्यसो बिडल पिपल जाडो महिना चट्टै। अन्तको ससुराली जाने दिन पनि आउँदैछ, किनकि ससुरालीमा छ जन्ती। हाम्रो डिकेन्दाहरूको पनि उता भाउजूकोपट्टि चाहिँ पार्टी गर्नेहरूले, त्यसले गर्दा जन्ती जानु छ। कहिले जानु छ के जानु छ तपाईँहरूलाई बिस्तार भन्ने छु। हजुरआमाको फुलबारी तिरिरी मुला भएछ यहाँ, हजुरआमा धेरै स्याहार्नुहुन्छ। खासमा चाहिँ काका कसरी फ्र्याक्चर हुनुभएछ भन्दाखेरि चाहिँ गाइस फ्र्याक्चर हुनुभएको छ जुन चाहिँ त्यो गोरु जोत्ने मेसिन, I mean गोरु जोत्ने होइन, जोत्ने मेसिन हुन्छ, प्लगिङ मेसिन, त्यसले चाहिँ त्यो झार्दाखेरि चाहिँ आफ्नै खुट्टा हुडुरङ खरङरङ भएछ। सो जतिजनाले पनि त्यो युज गर्नुहुन्छ एकदम केयरफुल्ली युज गर्नुहोस् होला। त्यस्तो जान्ने मान्छेहरू त फ्र्याक्चर भयो भन्ने छ, त्यही भएर म हात त्यति लाउँदिनँ है। सो एकछिनतिर भेटौँला है त। औँसीको टिका लगाएको आज, अन्त खोइ दक्षिणा।
औँसीको टिका दसमा त।
गाइस बिरामी चाहिँ सुई सुई हिँड्नु थाल्नु भएछ, तङ्ग्रिनु भएछ हाम्रो बिरामी। अस्ति सिन्ताम झन्डै कति हो एक हप्ता बेसी बस्नुभयो, त्यहाँदेखि चाहिँ काकाको रेफरहरू भएको थियो। अहिले त्यही खुट्टा चाहिँ यस्तो छ गाइसी। आम्मामामामामा, माइला बाउ त थला पऱ्यो, माइला बाउ उमेर नपुगी बुढो भयो। अब लु है त गाइस लिएर जाने हो सिन्तामतिर, ड्रेसिङ सेसिङ सकेर भेटौँला। र गाइस यो जुन चाहिँ गाडी म स्टार्ट गर्दैछु यो चाहिँ धेरै पुरानो गाडी हो, अन्त हजुरबाको आखिरी चिनो पनि हो है। अन्त काकाले ओभर स्याहारेर राखिरहनु भएको छ। पछि काकाहरूले यसलाई बेच्नु सोच्नुभयो यताउता भन्नुभयो, म आफै राख्ने यो गाडी, मेरो हजुरबाको आखिरी निशानी भनौँ न। निशानी त हामी पनि हो, उसकै खुन हो हामी है। र भए पनि हजुरबाले लास्ट उसको कन्ट्र्याक्ट सकेर किनेको भनेको चाहिँ यही हो गाडी, चट्टै पाराले। सो त्यही अब गाइस सिन्तामतिर जान्छु, हस्पिटलतिरको त भ्लग गर्दिनँ होला, अब डेली भ्लग त यस्तै हो होइन। त्यही छ, तपाईँलाई एकछिनतिर भेटौँला है। माया दिनुहोस्, डेली भ्लग गर्नु नगर्नु कमेन्ट गरिदिनुहोस्। र यो भ्लगमा 100 कमेन्ट र 100 लाइक चाहिँ हुनैपर्छ है त गाइस। प्रभुले के गर्नुभएको? ला के गर्नुभएको? ला के गर्नुभएको प्रभु? दिन बितिसकेको छ गाइस है, तपाईँले देख्नु सक्नुहुनेछ टाइम भएछ एबाउट 6:30। र प्रलवको बदमास हेर्नुहोस् होला, यहाँ सोभिनियरहरू सबै भुइँमा पारिरहेको छ। प्रलव चाहिँ त्यहाँ एकदम खेलिरहेछ, ऊ एक्लै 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 खेल्ने भएको छ आजकल। हेर्नुहोस् ल प्रलव, हात लगाएर पढ्नु के रहेछ त्यो? हात लगाएर पढ्नु, अम्ली लगाएर पढ्नु। यहाँ के लेखेको छ पढ्नु त? यहाँ अम्लीले पढ्नु, अम्लीले, ए अम्ली लगाएर पढ्नु। यहाँ हौ, यहाँ हौ, यहाँ के लेखेको रहेछ यो पढ्नु न यो। के लेखेको रहेछ? ए के लेखेको रहेछ हौ? ए पढिसक्यो प्रलुले? सकेको पढेर। अन्त अरू के रहेछ? सो गाइस यो कपी चाहिँ मेरो एसआरएम पढ्दादेखिको झन्डै फर्स्ट सेमिस्टरदेखिको लिएर सिक्स सेमिस्टरसम्मको नोट चाहिँ यसमै छ है त। मैले एउटा कपीले एसआरएम सकेको, कतिजनाले त्यसरी पढ्नुभयो होला। स्कुल जाँदा पनि कतिजनाको त एउटै हुन्थ्यो, जस्तै 11मा त्यही नोटबुक थियो, क्लास 12सम्म त्यही नोटबुक भयो हो। अन्त अहिले प्रलुले पक्रिरहेको छ मेरो एसआरएम।
खाइसकेको छैन रहेछ गाईले।
एसआरएम
बच्चाले चाहिँ खाइसकेछ।
के भएछ?
बच्चाले चाहिँ खाइसकेछ हो।
चाँडो
मौले खाइसकेको छैन।
त्यो खाइसकेर निकाल्नुपर्छ नि, छोडिदिनु न अहिले।
गाइस अहिले फिलहाल भर्खर गाईको धन्दा छोड्दिनँ न, गाईको धन्दा सकेर आएको।
पर्खिन पर्खिन पर्खिन।
अन्त प्रलपसँग खेलिरहेको छु है। आजको दिन चाहिँ अब यस्तै बित्यो हाम्रो घरमा चाहिँ, अब काम यताउता गरेरै बित्छ हो। अब चाहिँ यहाँ आएर प्रलपसँग बस्दैछु, मामासँग खेल्दैछु त्यहाँ। अन्त गाइस गाईले घाँस खाएको थिएन, आसिङले चाहिँ टेक्निक लगाएछ गाईलाई नुन दिएर चाहिँ। आज चाहिँ अलिक कडा नि, हिजो राति पुरा कडा थियो हो। अन्त ला के भयो कसो भयो भएन, हामी आफू जान्ने होइन। प्रलपको बदमासी यस्तो छ है ब्युटिफुल पिपल, हेर्नुहोस् होला। प्रलु लडेन भनेर बेबी, लडेन भनेर प्रलु यता हेरिदिनु त,
भाइ भाइ
ल उयो पठाउनु, टमाटर पठाइदिनु न।
भाइ
के गर्नु हो
बिहान खङ्ग्रो पर्छ ल।
अघि यहाँ केले टोक्यो रहेछ।
के गर्नु ल।
नुन
आसिङ टमाटर लिएर आउनु त उता भाइचुङ बेनाको दोकानबाट।
आलु हो नि,
झोला then अन्त,
के हो आलु र टमाटर एक एक किलो लिएर आउनु जानु, मोमो दिन्छु,
आलु
झोला then झोला।
झोला चाङले दिन्छ।
आलु र टमाटर 1-1 किलो ल।
आलु र टमाटर अँ एक एक किलो लु। बेबी लडेन भनेर ऊ बुइ ए म त लडेछ भनेको हौ। अन्तको गाइस तपाईँहरूले राइड विथ दाजुलाई यानि कि मेरो ट्राभल बिजनेसलाई पनि राम्रो माया दिइरहनु भएको छ है। धेरै बुकिङहरू आएछ। फिलहाल मलाई नाथाङ भ्याली, तिमी तर्कु, त्यहाँदेखिको यो हाम्रो डिसेम्बर जनवरीहरूको लागि नर्थ सिक्किमहरू। सो म चाहिँ राइड विथ दाजुमा travels, it not a travels actually it's a reserve for local people only. अनि त्यो के भन्नुहुन्छ प्रलु भनिदिइहाल्नु। त्यसमा चाहिँ म टुरिस्टहरू आए पनि बुकिङ उठाइदिन्छु। जस्तै मेरो गाडी फिलहाल 5 दिनको लागि पेलिङमा थियो स्विफ्ट। अन्तको गाइस एउटा एकदमै दुःखदको कुरा छ, त्यो चाहिँ तपाईँहरूलाई म नेक्स्ट भ्लगमा भन्नेछु के छ भनेर है। अन्तको तपाईँहरूलाई अर्को भोलिको भ्लगमा चाहिँ सायद तपाईँहरूले राम्रो कमेन्ट दिनुभयो र तपाईँहरूले हामीलाई माया दिनुभयो डेली भ्लग गर्नुहोस् भनेर चाहिँ 100वटा कमेन्ट डेली भ्लगको आयो भने हामी अवश्य नै डेली भ्लग गर्नेछौँ। आजदेखि लगेर उता उपरान्त तपाईँहरूलाई मन दुख गर्ने छैनौँ है। माया दिनुहोस् होला। तपाईँले भन्नुबाट डेली भ्लग भन्नुभयो भने नेक्स्ट अपडेट चाहिँ मम्मीहरूको म भ्यालोरमा के कसो हुँदैछ त्यसको अपडेट दिनेछु होइन। अन्त मेरो छोरा चाहिँ यस्तो छ, मेरो छोरा चाहिँ यहाँ यस्तो छ फिलहाल। कहाँबाट चप्ली लिएर आएछ फेरि, त्यो मुखमा हाल्ने हो होइन। नो नो गरिदिनु प्रलु, नो नो खै बेबी, नो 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 no गरिदिनु नि छिटो, नो नो गरिदिनु न अन्त गर्दिनँ नो नो। प्रलपको भाषा बोल्नुपर्छ ब्युटिफुल पिपल। म चाहिँ उसँग बिजो बाङ बाङ कोही झोङ भाषा ग्वाङ ग्वाङ उसको भाषा बोल्नुपर्छ हो। के हो के हो भाषा भाषा डङ ग्वाङ ग्वाङ ग्वाङ। प्रलु बाबालाई दिनु ल्याएर, तपाईँको स्लिपर बाबालाई दिनु। अन्त गाइस भर्खर हाम्रो नेटवर्क चाहिँ एयरटेल र जियो भइरहेको थियो, तर उसले टावर मिलाउनु खोज्दैछ।
के गनाउँछ नि,
अब बुढाबुढीको झगडा पढल गएको भनेको चाहिँ त्यही हो होइन। अन्तको त्यही छ ब्युटिफुल पिपल, आजको दिन यसरी बित्यो हाम्रो भ्लग है।
के
नर्मल डेली भ्लग टाइपको नै भयो है। अब कन्टेन्ट भ्लग त गर्नु खोज्छु, तर अब त्यसको लागि कन्टेन्ट खोज्दा के खोज्दा हुन्छ, एक त हामी लाइफस्टाइल भ्लगर हौँ। अन्तको त्यही छ। अन्त गाइस एउटा सजेसन दिनुहोस्, किनकि हाम्रो प्रडक्टले साह्रै नै टोइलेट गर्छ, गरेको गरेकै गर्छ पट्टि चाहिँ।
फेरि गनाउँदैछ
अन्तको त्यो पनि दबाई त दिइरहेको थियौँ, डक्टर देखाएर हामीले माथि डक्टर देखाएको थियौँ गान्तोकमा। सो let's see के हो।
न हो, फेरि गनाउँदैछ त।
कुन नि हौ त्यो हामीले पट्टी नै टेस्ट गरेको छैन है,
खै तपाईँ भ्याउनु
त्यो त पट्टी टेस्ट गर्नुपर्ने।
फेरि गरेछ।
कति छ पुरा कि ठिकैको? कम्ती बा पिरोले हो दिउँसोको त्यो चिउरासँग दालमुट पिरपिर खालके त त्यस्तै हुन्छ नि।
किन टुट्टी गरेको?
अनि यहाँ आउनु बाबाकोमा आउनु बेबी।
किन टुट्टी गरेको बेसी?
म कसले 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 प्रलुलाई कसले नि कसले कसले कसले
कसले सिकायो?
कसले मेरो छोरालाई कसले कसले कसले। मामासँग नमिलौँ ल हामी, बाबा छोरा अलग्गै बसौँ ल, यहाँ बसौँ बाबा छोरा। बस्दिनँ बाबासँग। हाँसेर जितिदिन्छ क्या, यो विश्वकपै खाइदिन्छु उसले यसरी। सो त्यही भिडियो पिपल, तपाईँहरूलाई अब अर्को भ्लगमा भेटौँला। यो ब्लग यस्तै भयो उस्तै भयो कस्तो भयो माया दिनुहोस् होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला है। तपाईँहरूलाई अब अर्को ब्लगमा भेट्ने छु। डेली भ्लगको लागि भनेको छु 100वटा कमेन्ट गरिदिनुहोस्, हामी अवश्य नै डेली भ्लग गर्नेछौँ तपाईँहरूको लागि। Until next time, peace.